नेपालको रजतपटमा एक नाम राजेश हमाल। धेरै वर्षको पर्खाइपछि अब उनी फर्किँदैछन् नयाँ अवतारमा, नयाँ कथा लिएर फिल्म नरसिंहामा। तर प्रश्न उठ्छ, के महानायकको यो कमब्याक सफल हुन्छ त? नेपाली फिल्म इन्डस्ट्रीमा अहिले नयाँ पुस्ता छ, नयाँ अनुहार, डिजिटल क्रान्ति र फ्रेस सोच। तर पुराना सुनौला दिनको याद दिलाउने त्यो करिश्मा, त्यो स्वैग राजेश हमालसँग अझै बाँकी छ त? नरसिंहा फिल्मको घोषणासँगै दर्शकबीच कौतूहलता एकाएक बढेको छ। पोस्टरदेखि गीत सबैले एक कुरा संकेत गर्छ, यो फिल्म सामान्य होइन। फ्यानहरू भन्छन् हमालको अगाडि आजको स्टारहरू हल्का लाग्छन्, तर आलोचक भन्छन् यो युग फरक छ, मात्र नामले फिल्म हिट हुँदैन। तर राजेश हमाल उनी भने सधैँ फरक तरिकाले फर्कन्छन्। फिल्मले एक्सन, इमोसन र नेपालीपनको नयाँ मापदण्ड ल्याउने दाबी गरेको छ। अब प्रश्न हो, के यो फिल्म नेपाली बक्स अफिसमा हंगामा मचाउनेछ? के दर्शकले अझै पनि महानायकलाई उस्तै माया गर्छन्? के यो फिल्मले राजेश हमाललाई पुरानो भन्दा अझ उचाइमा पुर्याउनेछ? जवाब चाहिँ फिल्म रिलिज पछि नै खुल्नेछ। तर एक कुरा निश्चित छ, यो फिल्म राजेश हमालको करियरकै सबैभन्दा महत्त्वाकांक्षी कमब्याक बन्न सक्ने सम्भावना बोकेको छ। तपाईको विचार के छ? के नरसिंहाले इतिहास रच्ला? कमेन्टमा लेख्न नबिर्सनुहोस् र यस्ता रोचक जानकारीका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा। फेरि भेटौला।